ल है साथी हो, आजबाट चाहिँ हामीले गाजर बेच्न सुरु गऱ्यौँ। हेर्नुहोस्, एकदमसँगले चाहिँ अब ठुलो ठुलो चाहिँ छाड्दै उखालेको, अब सानो चाहिँ यसरी छोडियो, यो चाहिँ ठुलो ठुलो जति चाहिँ यसरी छाड्दै निकाल्न थालेको। अहिले के गर्नु, मौसम पनि खरेडी लाग्यो, त्यही माथि पैसाको नि खरेडी लागेपछि चाहिँ यसरी हामी पनि गाजर बेच्न थालेको साथी हो। अब यो सानो जति छोडेर ठुलो ठुलो चाहिँ यसरी उखालेर है छाड्दै छाड्दै चाहिँ निकाल्नु थालेको। हेर्नुहोस्,
यहाँको चाहिँ निकै उठेको रहेछ, अलिअलि मात्रै आएको छ यहाँको।
यसरी छाटेर यो चाहिँ सब मसिनो छोडेको छौँ। अब यो चाहिँ अब लगभग हप्ता 15 दिनमा फेरि उखाल्ने बेला भइहाल्छ। ठुलो जति चाहिँ हामीले यसरी निकाल्यौँ। अब यता साइडको निकाल्नै बाँकी छ साथी हो। गाजर ल हेर्नुहोस् साथी हो, यसरी काटिन्छ। यहाँ चाहिँ यस्तो मजाले काट्दैछन् सबैजना मिलेर। अनि यता चाहिँ भिजाइसकेका छौँ, काट्दै काट्दै भिजाउँदै काट्दै भिजाउँदै गर्दैछौँ। अनि एकैछिनपछि हामी चाहिँ धुन थाल्नेछौँ। ल हेर्नुहोस्, केटाकेटीहरूको काम छैन, गाजरमाथि उठ्नु खेलो बडा रमाइलो हुन्छ साथी हो।
आऊ छिटो यता।
हेर्नुहोस् है, हेर्नु है, यिनीहरू चाहिँ दिदीभाइ हो, मजाले ल हेर गाजर माथि माथि चढेर चाहिँ खेलिरहेको छ।
यहाँ चाहिँ खेल न, यहाँ चाहिँ खाँदै।
अब लगभग लगभग फाइनली हामीले काटिसक्यौँ। अब काटिसकेर चाहिँ अब थोरै बाँकी छ, यति चाहिँ काटिसकेपछि चाहिँ अनि हामी धुनलाई पखाल्नलाई रेडी हुन्छौँ। पखालेपछि बोरामा प्याकिङ हुनेछ। ल पखाल्न रेडी भयो साथी हो, रेडी भयो। अब यो पखालिसकेपछि चाहिँ हामी एकदम मजासँगले बोरामा प्याक गरेर अनि बेच्न लानेछौँ।
मेरो चाहिँ ननिकाल्नु।
हाइलाइटमा तिम्रो यहाँ।